विशेष गरेर पछिल्लो समय रियल इस्टेटमा एकदमै एकदमै बुम आइरहेको अवस्था थियो। रियल इस्टेटमा एकदमै चम्किरहेको दुबई विश्वका दशौं हजार बिलियनरहरूलाई मुभ गर्न, दशौं हजार बिलियनरहरूलाई आफ्नो देशमा आकर्षित गरिरहेको अवस्था थियो। यति बेला अमेरिका इजरायल भर्सेस इरानको युद्धले दुबईलाई एकदमै प्रभावित गरेको छ। हुन त दुबईको डिफेन्स सिस्टम एकदमै बलियो छ, तर दुबईको जुन साख थियो, दुबईको जुन आकर्षण थियो, के दुबईले त्यो बचाएर राख्न सक्ला? प्रशासनले बन्द गरे पनि विभिन्न माध्यमबाट सोसल मिडियामा त्यस्ता खालका फुटेजहरू भने आइरहेका छन्। इरान यति बेला सुप्रिम लिडर विहीन भएको अवस्था छ। इरानले यति बेला जुनसुकै कन्ट्री, आफ्नो वरपर रहेका जुनसुकै कन्ट्रीमा पनि मिसाइल हान्न सक्ने अवस्थामा छ। युद्धभूमिमा होमिएको इरान यति बेला रोकिने अवस्थामा छैन। विश्वमा सप्लाई हुने तेल अहिले यति बेला बन्दरगाह हुँदै रोकिने तेलहरूलाई बन्द गरिदिएको अवस्था छ। इरानले चेतावनी दिएको छ, यदि कुनै पनि कन्टेनरहरू तेल लिएर, कुनै पनि जहाजहरू तेल लिएर आफ्नो पोर्ट मार्फत क्रस गर्छन् भने ती जहाजहरूमा मिसाइल हान्ने चेतावनी दिइसकेको छ। यति बेला इरानले विभिन्न खालको रणनीतिहरू लगाएको छ युद्धमा। हुन त यति बेला इरान लिडरसिप बिनाको कन्ट्री जस्तो देखिएको छ, तर के वास्तवमै लिडरसिप विहीन भएको छ त?